कमेडियन सजन श्रेष्ठ, उत्सव सापकोटा र पोडकास्टर सुशान्त प्रधान विरुद्ध प्रहरीमा उजुरी परेको छ। गायक कुमा सागरलाई जिस्काएको आरोपमा उनीहरू विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा निवेदन दर्ता भएको हो। केही दिन अघि पोडकास्टर सुशान्त प्रधानले कमेडियन सुजन जिम्बा, उत्सव सापकोटा र सजन श्रेष्ठसँग अन्तर्क्रिया गरेको एक भिडियो अपलोड गरेका थिए। प्रधानले सामाजिक सञ्जाल विधेयकले कन्टेन्ट क्रिएसन र कमेडीलाई कसरी प्रभाव पार्छ भन्ने विषयमा छलफल गर्न उनीहरूसँग निम्ताएका थिए। कार्यक्रममा सजन श्रेष्ठले कुमार सागरको गीत उनकै लवाजमा गाउने प्रयास गरेका थिए। यसपछि श्रेष्ठले गायक कुमार सागरलाई होच्याएको भन्दै आलोचना सुरु भयो। विवाद बढेपछि उक्त कार्यक्रम युट्युबबाटै हटाइएको छ। परिसरका प्रवक्ता प्रहरी उपरीक्षक कपिल राज बोराले निवेदन दर्ता भएको जानकारी दिएका छन्। केही व्यक्तिहरू आएर कम्प्लेन गर्नुभएको छ, सामाजिक सद्भावमा खलाल पुर्याएको भन्ने छ, हामी अनुसन्धान गर्दैछौँ, उनले भने। आलोचना बढेपछि सजन श्रेष्ठले फेसबुकमा भिडियो राखी माफी मागेका थिए। उनले कुमार सागरको भावनामा चोट पुर्याउने आफ्नो मनसाय नभएको स्पष्टीकरण दिएका थिए। श्रेष्ठले कुमार सागरसँग व्यक्तिगत रूपमा माफी मागेको र भिडियो हटाइसकेको पनि बताएका छन्। यद्यपि सागरका समर्थकहरू श्रेष्ठको माफीले सन्तुष्ट भएनन् र प्रहरी कार्यालयमा उजुरी गर्न पुगे। उनीहरूले श्रेष्ठको कामले सामाजिक सद्भाव खलाल पुर्याएको भन्दै कानुनी कारबाही हुनुपर्ने माग गरेका छन्। यस घटनालाई कतिपयले कमेडीको नाममा कसैको भावनामा चोट पुर्याउनु गलत भएको प्रतिक्रिया दिएका छन् भने कतिपयले सामान्य रूपमा लिनुपर्ने धारणा राखेका छन्।